टिम अलि चाँडै नै तयारी पनि अलि राम्रो खालको भओस्, त्यहाँको चाहिँ वातावरणसँग अभ्यस्त पनि भओस् भनेर टिमलाई लगभग एक महिना अगाडि नै हामीले बिदाई गरेका छौँ। केही समय चाहिँ त्यहाँको चाहिँ अमेरिकामा रहेर अहिले टिम वेस्ट इन्डिजमा पुगिरहेको छ। त्यहाँको केही दिनको प्रशिक्षण पश्चात फेरि टिम चाहिँ फेरि अमेरिका फर्किने कार्यक्रम छ ह्युस्टनमा। त्यसपछि 25 तारिकबाट जुन अफिसियल चाहिँ आइसिसीकै क्यालेन्डर अनुसारको, आइसिसीकै त्यो तालिका अनुसारको चाहिँ हामी चाहिँ वार्मअप म्याचहरू अझै सेटमा समावेश हुँदैछौँ। त्यसलाई जे अब त्यहाँको तयारी अहिले हामीले जुन उत्साह छ नेपाली क्रिकेटमा, नेपाली क्रिकेट जगतमा 10 वर्षपछि नेपाल विश्वकप खेल्दैछ, यत्रो चाहिँ नेपाली क्रिकेट टिम यहाँ जाँदैछ भने त्यसलाई चाहिँ नेपाल क्रिकेट सङ्घले पनि त्यसको तयारीमा चाहिँ कुनै कन्जुसाइ गर्नुहुन्न, त्यसको तयारीमा चाहिँ कुनै पनि किसिमका चाहिँ समस्या नआओस् भन्ने हिसाबले, तयारीमा कुनै पनि किसिमका चाहिँ कमजोरी नआओस् भन्ने हिसाबले हामी त्यसलाई पूर्ण रूपमा त्यसको चाहिँ तयारी अनुसार टिम म्यानेजमेन्टले जुन भनेको छ त्यो भनेअनुसार नै इभन कोच एवं टिम म्यानेजमेन्टका सल्लाह अनुसार नै चाँडै पठाएका छौँ र त्यहाँको वातावरणमा घुलमिल हुँदै त्यहाँको चाहिँ आफ्नो तयारीहरू गरिरहेको छ। त्यहाँ वर्ल्ड कप खेल्ने टिम सबै बराबरकै टिम हेर्नुहोस्, त्यहाँ कुनै टिम त्यहाँ क्वालिफाई भएर त्यहाँसम्म पुगेका हुन्छौँ। त्यसमा यो टिम भन्ने कुनै टिमलाई कमजोर देख्नु हुँदैन होइन, अरू टिम पनि बलिया छन्, तयारी गरेर आएका छन् भने केही हदसम्म त्यस्तो अफिसियल रूपमा त्यस्तो केही भएर त अहिलेसम्म मैले जानकारी प्राप्त भएको छैन होइन। तर जे होस् बाहिरी आइरहेको अनुसार नेपालले चाहिँ खेल्ने टिमहरूको रूपमा भन्दा हामीले तयारी चाहिँ लामो खेलिरहेका छौँ क्रिकेट। हेर्नुहोस् अहिले न्युजिल्यान्ड टिमसँग हामीले केही समय अगाडि खेल्यौँ, आयरल्यान्डको ए टिमसँग बोलाएर खेल्यौँ, वेस्ट इन्डिज टिमसँग यहाँ खेलिरहेका छौँ, लिग टूका म्याचहरू खेलिरहेका छौँ भने हामीले पनि तयारीको रूपमा भर्खरै हामी एसियन प्रिमियर कप खेलेर आएका छौँ होइन। हामीभन्दा बलिया टिमहरू त्यहाँ तिनीहरूले पनि हामी त्यो वातावरणमा खेल्दै आएका छौँ, उनीहरू पनि कमी टिमका छैनन् र जो टिम पाउँछौँ हामीले त्यो टिम पनि त्यहाँको बराबरकै टिम हुन्छ। उनीहरू आइसिसीले त्यो सेड्युल अनुसार बनाएको छ। त्यो अफिसियल नआएको कारणले गर्दा यही ठ्याक्कै पनि त भन्नु सकिएन होइन। अब अड्कन त मान्छेले लगाइरहेछन् के के हो भनेर अड्कललाई चाहिँ, तर जे होस् त्यो वर्ल्ड कपमा आउने टिमहरू नराम्रा हुँदैनन्, राम्रै हुन्छन् र हामीले आशा गरौँ राम्रै टिम पाउनेछौँ र त्यो हाम्रो टिमले तयारीको स्वरूप हो यो वार्मअप म्याचहरू भनेको र मेजर इभेन्टमा चाहिँ राम्रो खेल्नु पऱ्यो भन्ने चाहना हो, राम्रो क्रिकेट खेलोस् भन्ने चाहना हो। अहिले नै मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नु छ भने चाहिँ राम्रो टिम हुँदा पनि ठिक छ, नत्र भने सबै टिम बराबरको टिम हो, हामीले यही टिमलाई यो भन्ने खालको चाहिँ वातावरण छैन अहिले। अब मैले व्यक्तिगत रूपमा भन्नु छ भने आज क्रिकेट सङ्घको सदस्यको हैसियतले, क्रिकेट सङ्घको एउटा जिम्मेवार पदाधिकारीको हैसियतले मैले के भन्छु भन्नु छ भने हाम्रो टिमले राम्रो क्रिकेट खेल्नुपर्छ। सके त अब हामी त्यहाँ राम्रो क्रिकेटमा विश्वविजेतै बन्यौँ भन्ने हाम्रो त्यो होला जस्तो मलाई लाग्दैन होइन, त्यो हाम्रो अपेक्षा पनि त्यो लिनु हुँदैन। राम्रो क्रिकेट खेल्ने र विश्वलाई हाम्रो नेपाली क्रिकेटको चाहिँ ध्यान आकृष्ट गराउने धेरै मान्छेहरू चाहिँ अलिकति नेपालका फ्यान्सहरू, नेपालका चाहिँ दर्शक चाहिँ नेपाली चाहिँ समर्थकहरूले त्यहाँ रहिरहेका छन्। नेपालका सम्पूर्ण नेपालीको चासो छ, नेपाली खेल जगतको एउटा चासो छ कि वर्ल्ड कप कसरी खेल्छ नेपालले, वर्ल्ड कप कसरी खेल्छ भन्ने छन्। जसरी हामीले पछिल्लो समय चाहिँ एसिया कपमा कसरी खेल्ला, भारत र पाकिस्तान जस्ता टिमसँग कसरी खेल्छ भन्ने खालका चाहिँ एउटा अपेक्षा थियो, त्यसमा हामी खरो उत्रेका थियौँ, राम्रो गेम खेलेका थियौँ, राम्रो खेल खेलेर नेपालको चाहिँ ध्यान आकृष्ट गराएका थियौँ विश्वमा, हामी पनि केही छौँ है, अब उदाउँदो चाहिँ हामी देश कन्ट्री हौँ भन्ने जुन भनेका छौँ भने त्यस्तै खालको चाहिँ वातावरण अबको दिनमा चाहिँ यो विश्वकपमा पनि अपेक्षा मैले गरेको छु। राम्रो क्रिकेट खेल्ने र विश्वलाई हामीले खराब क्रिकेट खेल्यौँ भन्ने नआउने कि नेपाली क्रिकेट केही रहेछ, यो सम्भावनाको छ, यसलाई चाहिँ एउटा त्यसमा चाहिँ अझ पनि अलिकति निखार्ने हो भने चाहिँ नेपाली क्रिकेटले केही आउँछ भन्ने खालको हाम्रो खेलाडीहरूले आफ्नो क्षमता देखाउने, हामीलाई गुमाउनु पर्ने कुरा केही छैन, किन हामी विश्वकपको त्यो स्टेजसम्म पुगेका छौँ भने त्यहाँ राम्रो क्रिकेट खेलेर आउने र हामीले सकेसम्म धेरै अनुभवहरू लिएर आउने। राम्रो क्रिकेट खेल्यौँ भने हामी कुनै पनि टिमलाई जित्न सक्छौँ। राम्रो क्रिकेट खेलेको दिनमा T20 format नै त्यसो छ कि जुन एउटा दुईवटा प्लेयरले राम्रो खेल्यो भने चाहिँ सबै टिमको रूपमा एकजुट भएर हामी खेल्यौँ भने हामी त्यो खेलहरू जित्न सक्छौँ। यसको अर्थ हामी राम्रो क्रिकेट खेल्नुको अर्थ हामी कुनै पनि टिमलाई कुनै पनि समय हामी परास्त गर्न सक्ने क्षमता राख्दछौँ। हामी राम्रो क्रिकेट खेल्यौँ स्वाभाविक रूपमा पनि हाम्रो अपेक्षा अघिल्लो चरणमा जाने, राम्रो क्रिकेट खेल्ने र विश्वलाई ध्यान आकृष्ट गर्ने हो। तर त्यसको अर्थ यो होइन कि हामी यही हुन्छ भन्ने कुरो। हाम्रो चाहना छ व्यक्तिगत रूपमा, मेरो व्यक्तिगत रूपमा चाहना एज अ सङ्घको पदाधिकारीको सदस्यको हैसियतको चाहना चाहिँ के हो भन्नुहुन्छ भने क्रिकेट राम्रो खेल्नु पऱ्यो, राम्रो क्रिकेट खेल्यो भने हामी अघिल्लो चरणसम्म जान सक्छौँ। देखिने गरी क्रिकेट खेल्नु पऱ्यो र क्रिकेटले एउटा चाहिँ हामीलाई विश्वलाई चाहिँ देश नेपालको पनि एउटा पहिचान बनाउन चाहिँ गर्ने हिसाबबाट अन्य टिमले हेर्दा पनि नेपाली टिम चाहिँ कमजोर छैन है, नेपाली टिम चाहिँ अहिले राम्रै खालको छ भन्ने खालको चाहिँ त्यो अपेक्षा राख्दछु मैले। अब यो चाहिँ मैले एकदम फ्याक्ट कुरा भनेको होइन, चाहना त सबैले हामी विश्वविजेतै भएर आइदिए हुन्थ्यो भने नि होला होइन, त्यो ठुलो अपेक्षा राखेर पनि भएन। क्रिकेट राम्रो खेल्नु पऱ्यो, राम्रो क्रिकेट खेल्नु पऱ्यो, राम्रो क्रिकेट खेल्यो भने हामी अघिल्लो चरणमा जान सक्छौँ। कुनै टिमलाई हराउन सक्यौँ भने, राम्रो गर्न सक्यौँ भने त्यो हामीलाई उपलब्धि हुन्छ। क्यान आफैले गरिरहेको छ अहिले। यो चाहिँ हाम्रो चाहिँ 25 तारिक पछाडिका जुन वार्मअप म्याच छ त्यसपछि चाहिँ आइसिसीले त्यसलाई टेक केयर गर्छ। अहिले हाम्रो नेपाल क्रिकेट सङ्घले आफ्नो खर्चमा चाहिँ पठाइरहेका छौँ। सरकारले पनि हामीलाई तयारी स्वरूप केही पैसा दिएको छ।
आइसिसीको के पैसाहरू हामीलाई चाहिँ तयारी स्वरूप आइरहेको हुन्छ, यसकै लागि चाहिँ हामीले त्यो टिमको कुनै तयारीमा कमी नहोस्, भोलि खेलाडीले चाहिँ हामीले तयारी थिएन, तयारी गर्नै पाएनौँ, तयारी राम्रो गर्नु पाए हुन्थ्यो, त्यहाँको वातावरणसँग अभ्यस्त हुनु पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुनै गुनासो नआओस् भनेर अहिले यति छिटै नै लगभग एक महिना भनेर धेरै चाँडै नै हो त्यहाँको वातावरणमा गइरहेको छ। किन हाम्रो गेम अमेरिका र वेस्ट इन्डिज दुई ठाउँमा हुने भएर त्यसको चाहिँ वातावरणमा चाहिँ अलिकति राम्रो खेल खेलोस् भनेर, राम्रो चाहिँ घुलमिल पनि भओस्, अभ्यस्त होस् भनेर त्यहाँको चाहिँ पठाइरहेको छौँ र त्यहाँको टिमहरूसँग पनि प्र्याक्टिस म्याचहरूमा गर्ने हिसाबले पठाएका छौँ। 25 तारिक पछाडिका कुराहरू सबै आइसिसीले टेक केयर गर्छ, तर अहिलेको चाहिँ हाम्रो नेपाल क्रिकेट सङ्घले आफ्नै खर्चमा जो हामीलाई सरकारले दिएको पैसा छ त्यो आइसिसीको पैसा हाम्रै फन्डमा पठाइरहेको छ। पैसा उठाउनु भने यस्तो हो, अब त्यहाँ कसैले चाहिँ हामीले फन्डहरू कलेक्सन गर्ने, किन यो विश्वकप हानेको लागि हाम्रो लागि हाम्रो मात्र होइन सबैको सहयोगले नेपाली क्रिकेट यहाँ पुगेको हो। कुनै इन्डिभिजुअल व्यक्तिले मात्रै क्रिकेटलाई यहाँसम्म पुऱ्याएको होइन, यहाँ धेरै व्यक्तिका सहयोग छन्। आज क्रिकेट खेल्ने क्रिकेट सङ्घमा रहने धेरै व्यक्तिहरू हुनुहुन्न क्रिकेट सङ्घमा, तर क्रिकेट त्यो बाहिर बस्ने व्यक्तिहरूले पनि गर्दै गर्दै सहयोगले यहाँ पुगेको हो। र कसैले नेपाल क्रिकेटलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। केही समय अगाडि हाम्रो सचिवज्यूले पनि त्यहाँ एउटा अफिसियल भ्रमण गर्नुभएको थियो, त्यसको कुराहरू के के हो त्यो पछि उहाँले पनि जानकारी गराउनु होला। तर त्यहाँको चाहिँ मैले रहने बेलामा चाहिँ कमसेकम त्यहाँ पनि हामीले केही फन्डहरू कलेक्सन गऱ्यो भने त्यो नेपाली टिमलाई नै आउन सक्ने, त्यो केही कुरा सहयोग पायो भने त्यो नेपाली क्रिकेटलाई नै हुने भन्ने किसिमकाहरू भएको छ होइन। त्यसको लागि चाहिँ बोर्डले पनि अब उहाँलाई जिम्मा दिएको थियो, पहिला बोर्डले नै अब म आफै जान्छु, म आफै गर्न सक्छु भन्नुभएपछि उहाँले ल जानुहोस् त्यसै गर्नुहोस्, के के कति कलेक्सन आउँछ त्यसको वास्तविक रिपोर्ट चाहिँ मैले पाइसकेको छैन। जस क्रिकेटलाई कोही सहयोग गर्न चाहनुहुन्छ भने क्रिकेटलाई कोही राम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले क्रिकेटमा जोड्नुपर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ के थियो भने त्यो अलि वर्ल्ड कपको तयारीको मिटिङ थियो होइन। वर्ल्ड कपको तयारी मिटिङ भने चाहिँ वर्ल्ड कप तयारीको ब्रिफिङ चाहिँ टिम उडेपछि किन गर्ने भन्ने कुरा थियो। र केही समयपछि अगाडिबाट केही कुराहरूमा हाम्रो मेरो व्यक्तिगत रूपमा पनि अब्जेक्सन थियो, किनभने नेपाल क्रिकेट संघ चाहिँ नाफामा गइरहेछ, नेपाल क्रिकेट सङ्घले यति धेरै आम्दानी गरिरहेको छ, नेपाल क्रिकेट सङ्घले धेरै चाहिँ फन्ड कलेक्सनहरू गरिरहेको छ, नेपाल क्रिकेट संघ बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ भने हामी टुर्नामेन्ट बाइसमा यति थियौँ, यो पहिलाको भन्दा यति पैसा धेरै उठाइरहेछौँ भनेपछि मैले चाहिँ यसको हिसाब किताब चाहिँ के हो त पाउन त, पारदर्शी बनाउँ नि त, तपाईँले देखिन्छ 3 गुणा पैसा बढी उठाएको भने मतलब 100को टिकट 300 बेचेर उठाएको हो किन होइन। मैले त्यो चाहिँ किनभने त्यो बेला एउटा क्रिकेट त एउटै होइन, एक वर्ष अगाडि जुन क्रिकेट थियो आज चाहिँ क्रिकेट त एउटै छैन होइन। क्रिकेटको भ्यालु पनि हाम्रो बढेको छ, क्रिकेटको भ्यालु अनुसार हाम्रो पनि मार्केटमा आउने पैसाहरू चाहिँ अलिकति त्यो अनुसार वृद्धि भयो कि कति पैसा उठ्यो फेरि त्यहाँबाट कसैले चाहिँ कमिटमेन्ट गरेका पैसा उठेका छैनन्, आय व्यय के छ, त्यसको तयारीको कुरा के छन् भन्ने विषयहरूमा चाहिँ मैले व्यक्तिगत रूपमा उहाँलाई मिटिङमा पनि त्यो कुरा उठ्नुपर्छ भनेर मैले ग्रुपमा लेखेको थिएँ। नेपाली क्रिकेट यहाँसम्म यत्तिकै आइपुगेको छैन, मैले भने धेरैजनाको सहयोगले नेपाली क्रिकेट यहाँ आइपुगेको छ। हामी 2014मा वर्ल्ड कप खेल्यौँ, त्यसपछि हामी फेरि 10 वर्ष कुर्नु पऱ्यो। 14 वर्ल्ड कप खेल्ने बित्तिकै के भयो, एयरपोर्टमा आउने बित्तिकै खेलाडीहरूले चाहिँ त्यहाँ चाहिँ बोर्डको विरुद्धमा नाराबाजी गरे, चाहिँ त्यहाँ चाहिँ क्यानमा चरम अनियमितता छ, चरम भ्रष्टाचार छ, त्यहीँ यो क्यानमाथि चाहिँ छानबिन हुनुपर्छ भनेर आइसके पछाडि अख्तियारले त्यसमा छानबिन गर्यो। अख्तियारले छानबिन गर्ने क्रममा चाहिँ त्यहाँको चाहिँ बोर्ड पदाधिकारी निलम्बित परे। निलम्बित पर्ने बित्तिकै यहाँ चाहिँ नेपाल सरकारले के राखेपले अर्को समानान्तर कमिटी गठन गर्यो। आइसिसीले सरकारी हस्तक्षेप गर्यो नेपाल क्रिकेट सङ्घमाथि भनेर निलम्बन पर्यो। निलम्बन परेपछि के भयो, नेपाली क्रिकेट डामाडोल भयो। त्यसलाई उठाउन फेरि हामी 4 वर्षपछि हामी जब 4 वर्ष हामी आन्तरिक लडाइँमा गयौँ। धेरैले भन्छन् कि नेपाली क्रिकेट किन चाहिँ त्यहाँ पुग्यो, नेपाली क्रिकेट किन यहाँ आइपुग्यो, नेपाली क्रिकेट अफगानिस्तानभन्दा माथि जान सक्थ्यो किन गएन? कारण यही थियो, अफगानिस्तानले 4 वर्षमा आफ्ना चाहिँ गतिविधिहरू गर्दै गयो, जे जे छ बोर्डले आफ्नो कामहरू गर्दै गयो, खेल्दै गए। हामी कहाँ गयौँ भन्दाखेरिमा हामी लडाइँमै गयौँ। क्रिकेट सङ्घको पदाधिकारीहरू चाहिँ अख्तियार र अदालत धाउँदा धाउँदा हैरान भए। खेलाडीहरू आफैले व्यवस्थापन गर्ने सीमित व्यक्तिको हातमा त्यो क्रिकेट सङ्घ पर्यो। एकलौटी रूपमा क्रिकेट सङ्घ चलाउने प्रयत्न भयो, न त्यो बेला कुनै घरेलु क्रिकेटहरू भए, खेलाडीहरू पनि आफ्नो मनमानी तरिकाले राख्ने छनौट गर्ने पनि कामहरू भयो। धेरै खेलाडीहरू राम्रो खेल्दा खेल्दै टिममा परेनन्। आइसिसी सबैतिर एकलौटी रूपमा भएपछि के भने क्रिकेट चाहिँ एकदमै रूपमा अगाडि बढ्न सकेन। त्यसपछिबाट के भने हामीले 2019मा आउँदाखेरिमा फेरि चाहिँ एउटा चाहिँ के चाहिँ 16देखि 18मा फेरि एउटा विधान बनाउन आइसिसी आफै आयो नेपालमा। यहाँको नेपाल सरकार राखेप तपाईँको चाहिँ तत्कालीन क्यान बसेर चाहिँ एउटा मिटिङ बसेर एउटा विधान बनाउनुपर्छ भनेपछि फेरि यो विधानको माध्यमबाट यहाँ भयो। र फेरि हामी 2019मा फेरि प्रक्रियागत रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घ फेरि एउटा चाहिँ सुरुवात भयो। त्यसपछि फेरि हामीले आफ्नो कामहरू सुरु गरेका छौँ। त्यो बिच कोभिड भएका छन्, विभिन्न माध्यमबाट फेरि चाहिँ घरेलु संरचना सुरु गर्दै गर्दै अफिस केही थिएन, आइसिसीका कम्प्लायन्सहरू पार गर्दै गर्दै कन्ट्रोल फन्डिङबाट फुक्दै फुक्दै हामीले फेरि यो म कामसम्म आइपुगेका छौँ भने फेरि हामी त्यही बाटोमा जानुहुन्न भन्ने कुरा हो। र वर्तमानमा जुन कार्यशैली हेरेको छ भने त्यो 2014 पछिकै कार्यशैलीको लगभग आसपासमा छ। म फेरि त्यही बाटोमा क्रिकेटसँग फर्काउन चाहन्न भनेको छु। धेरै दुःख गरेका छौँ, म मात्र होइन, म त रोड प्रतिनिधि मात्र हुँ, म लगायतका धेरै साथीहरूले त्यो दुःख भएका छन्। 2014 पछाडि 18सम्म झनै झनै 4-5 चोटि काठमाडौँमा वर्षको चाहिँ म त नजिक मेरो नुवाकोट हो, हेर्नुहोस् होइन, धेरै टाढा होइन। विशेष साधारण सभाको नाममा, विभिन्न तरिकाका नाममा हामी यहीँ धेरैचोटि काठमाडौँ दुःख पाएका छौँ, किनभने क्रिकेटसँग जोगाउनुको लागि, नेपाली क्रिकेट जोगाउनुको लागि धेरै दुःख गरेका छन् कि साथीहरूले। त्यो बिचको फेरि हामीले क्रिकेट फर्काएका छौँ, अहिले क्रिकेट ट्र्याकमा छ। आज विश्वकप खेलेको छ हामीले, पछिल्लो एक वर्ष हेर्नुहोस् क्रिकेट अलिकति माथि गएको छ। एसिया कप खेलेका छौँ हामीले, चाहिँ एसियन गेममा राम्रो गरेका छौँ हामीले, चाहिँ अहिले वर्ल्ड कप क्वालिफाइङ भयौँ, एसियन प्रिमियर कप च्याम्पियन भयौँ। क्रिकेटै भयो हामी 12 मध्ये 11 खेल चाहिँ हामी चाहिँ लिग टूमा जितेर हामी चाहिँ वर्ल्ड कपको लागि क्वालिफायर भयौँ 50 ओभरको लागि। भनेपछि हामीले सबैले बनाएको चाहिँ यो कुरालाई संस्थागत गर्नुपर्छ भन्ने कुरा हो। जब हामी संस्थागत रूपमा चल्न सक्दैनौँ भने, व्यक्तिगत रूपमा चल्यौँ भने फेरि हामी पुरानो बाटोमा जान्छौँ कि भन्ने कुरा हो। केही कुराहरूमा मेरो संस्थागत कुराहरू छन्। मैले तपाईँलाई जर्सीको कुरा निकाल्नुभयो। जर्सीको विषय के थियो भन्नुहुन्छ भने यो नेपालको जर्सी हो, कुनै व्यक्तिले मन लागे जर्सी चेन्ज गर्ने होइन। विश्वकपको लागि जर्सी बनाउनु पर्छ, सबै देशले बनाएका छन्, तयारी गर्नुपर्छ। योभन्दा अगाडि पनि हामीले जर्सी बनाएका थियौँ। जर्सीको लागि के थियो भने हामीले एउटा कमिटी गठन गरेका थियौँ। त्यो कमिटीले चाहिँ एउटा चाहिँ हामीले चाहिँ भ्याकेन्सी नै के थियो भनौँ न, एउटा चाहिँ सूचनै आह्वान गरेका थियौँ कि तपाईँहरू को को चाहिँ जर्सीको लागि इच्छुक हुनुहुन्छ, जर्सीको चाहिँ डिजाइनहरू के के छन्, त्यसमा चाहिँ मौलिकता झल्किने, राष्ट्रियता झल्किने, नेपाली क्रिकेटलाई झल्काउने खालका जर्सीहरूको तपाईँहरूले डिजाइन पठाउनुहोस्। त्यो मध्येमा उत्कृष्ट भएको डिजाइनलाई चाहिँ हामीले सानो छनौट गर्नेछौँ भनेर हामीले चाहिँ तत्कालीन केन्द्रीय कमिटीकै एकजना साथीको चाहिँ नेतृत्वमा जनरल म्यानेजर र चाहिँ तपाईँलाई क्रिकेट म्यानेजर राखेर जर्सीको लागि चाहिँ गरायौँ। त्यो जर्सीको त्यसपछिबाट हामीले त्यसको चाहिँ निकाल्यौँ। तर अहिले के हो भने फेरि वर्ल्ड कप खेल्नलाई चाहिँ जर्सीको विषयमा जर्सी बन्दैछ भन्ने थाहा पाएँ मैले। जो लेख्ने बित्तिकै मैले फेरि आफूले त्यो कुरा मैले गुरु हाम्रै केन्द्रीय कमिटीका साथीहरू माझ पनि राखेँ कि यो जर्सी के आधारले बनाइयो। जर्सीको मिडियामा एउटा जर्सीको बारेमा आइसकेपछि त्यहाँ प्रश्न उठेपछि मैले जर्सी के आधारले बनाइयो, जर्सीका कुराहरू के हुनुपर्ने हुन्, जर्सी चाहिँ छान्दाखेरिमा चाहिँ यो सबै बोर्डले पास गर्नुपर्छ। जर्सीको विषयमा कुनै एउटा इन्डिभिजुअल व्यक्तिले बनाएर जर्सी बन्ने होइन। मलाई यति कुरा भनिदिनुहोस् कि मैले थाहा नभइकन न कुनै कमिटी बनाइएको थियो कि जर्सीको लागि, थाहा नहुन सक्छ नि त, मिटिङ राखेर उनीहरू आन्तरिक रूपमा के बनाएको हो कि होइन, योभन्दा पहिला बनाएकै जर्सीहरूमा त्यो वैकल्पिक जर्सी पो थियो कि होइन। दोस्रो तेस्रो अब हामीलाई मन लाग्यो त्यो हिसाबले चाहिँ यो जर्सी चाहिँ हुँदै भएन, त्यही केही कुरा भएन भन्ने खालको चाहिँ थियो। के हो भन्ने खोज्दाखेरि त्यसको उत्तर केही आउन सकेन। केही दिन पछाडि चाहिँ त्यहाँ जर्सीको बारेमा कुनै एउटा मिडियामा आइसकेपछि जर्सीको विषयमा त्यहाँ म माथि आरोप पनि लाग्यो, जर्सीको डिजाइन चाहिँ कहाँबाट चाहिँ गयो भने मैले त्यसलाई के लाग्यो भने अचम्म लाग्यो, किनभने यो एउटा भन्छ नि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि एउटा संस्कृतमा, जसको जति बुद्धि छ त्यही सोध्ने हो होइन। पारदर्शिता गर्न सकिनँ मैले, देशको जर्सीलाई चाहिँ साझा बनाउन सकिनँ, यो चाहिँ नेतृत्व गर्ने व्यक्तिहरू म त अलिकति सबैसँग अझ मिलाउनु पर्ने हो, मिलेर जानुपर्ने हो, सबैसँग चाहिँ यो कुरालाई चाहिँ प्रश्न उठेको ठाउँमा चाहिँ मैले प्रश्नको चाहिँ आवाज दिनु के अरे चाहिँ उत्तर दिनुपर्ने हो भन्ने खालको राख्नुको सट्टा मैले जे पनि गरे हुन्छ, मैले चाहिँ जे पनि बोलिदिन्छु भन्ने खालको, म त म हो नि त, मैले भने सकिहाल्यो नि भन्ने खालको वातावरण गर्ने। नचित्त नबुझ्यो भने म त अब यस्तै पऱ्यो भने त ढाडु बनाएर चाहिँ अब चाहिँ वार्की पारै खालको चाहिँ लडाइँ गर्छु भन्ने कहिले धम्क्याउने, कहिले राजीनामा दिन्छु भनेर धम्क्याउने वातावरण बन्यो भने त्यसले राम्रो सन्देश दिन्छ? दिँदैन भने हाम्रो लडाइँ भनेको त्यसमा हो। लडाइँ भन्दा पनि मैले क्रिकेटको ट्र्याकमा ल्याउनु लागि हेर्नुहोस्, धेरै जिल्लाका साथीहरू म आज जिल्लाका जिल्लामा क्रिकेटमा पुग्छु। अब यहाँ म स्पेसिफिक रूपमा चाहिँ यो ठुलो टुर्नामेन्ट मात्र जाने, म चाहिँ झ्याप्प परेको मात्र टुर्नामेन्ट मात्र जाने भने त्यहाँका साथीहरूसँग सम्पर्क गर्ने, अलि मेरो त्यही लेभलको मात्र मात्र गर्छु भन्ने मेरो सोच होइन। हामी हरेक ठाउँमा पुगेका हुन्छौँ, त्यहाँका साथीका कुराहरू लिन्छौँ, कुरा सुन्छौँ। यति दुःख छ जिल्लामा, 1 लाख बजेट छ जिल्लामा, हेर्नुहोस्, त्यो पनि सुरु गरेको जिल्लाको खाता खोल्ने चलन थिएन। हामीले त्योहरू हुँदैन है, जिल्लाको खाता जिल्लामा पैसा जानुपर्छ। जबसम्म जिल्लाको क्रिकेट विकास हुँदैन, ग्रासरुट क्रिकेट विकास हुँदैन, तबसम्म क्रिकेटको विकास हुँदैन भन्ने कुरा स्पष्ट हो। त्यसैले के भने जिल्लामा कम्तीमा पनि कोभिडको टाइम थियो, बजेट थिएन, तैपनि त्यो बेलामा पनि हामीले लिएर आएर 1 लाख बजेट सुरु गऱ्यौँ। यो सालको बजेट फेरि जिल्लाको बजेट बढ्दै बढेन, 5 लाख बजेट पुऱ्याउनुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो। हामीले भनेको थियौँ ठाउँ ठाउँमा गऱ्यो भने कम्तीमा जिल्लाको बजेट 5 लाख पुग्नुपर्छ। बजेटको छलफल त बोर्डले गर्नुपर्ने हो नि त। बोर्ड बैठकको बजेटको छलफल गर्ला भनेको उपाध्यक्षज्यूको नेतृत्वमा हामीले बजेटको चाहिँ बनाउने कमिटी भनेर एउटा गठन गरेका थियौँ। बजेटको छलफल गरेर अब हामीले चाहिँ जिल्लाको पासको सबै साथीहरू समन्वय गरेका थियौँ, किन धेरै जिल्लाका अध्यक्ष हुनुहुन्छ, धेरै प्रदेशका पदाधिकारीहरू त्यसमा हुनुहुन्छ कमिटीमा भने।
केन्द्रीय कमिटीमा पनि हामीले चाहिँ जिल्लाको बजेट बढाउनुपर्छ है, जिल्लालाई कमसेकम एउटा बजेट बढाउनुपर्छ भनेको त आइसिसीमा बजेटको चाहिँ हामीले खाका पठाइसक्यौँ भन्ने खालको कुरा बजेटमा सुनिन्छ। खोइ त बोर्डले पास गरेको बजेटलाई त त्यो बजेट त बोर्डले पास गर्नुपर्ने हो नि त, भन्दा ढिलो भयो ढिला भएर गऱ्यो, पहिला किन नगरेको त भन्दा होइन, अब त्यो चपाउने कुराकानी गरेर त्यसरी संस्था चल्दैन। जब त भोलि जिल्लामा बजेट पुग्दैन भने कसरी क्रिकेट विकास हुन्छ? हामीले यहाँ केन्द्रमा बसेर चाहिँ 5 स्टारमा मिटिङ राखेर खेलाडीको तलब त्यही 15-16 जना खेलाडीलाई चाहिँ 1 लाखको त हारै तलब बनाएर मात्रै क्रिकेट विकास हुन्छ? स्पष्ट भनेको थियौँ, जबसम्म हाम्रा खेलाडीहरूले, जबसम्म हाम्रो घरेलु क्रिकेट खेलेर हाम्रा खेलाडीहरू बाँच्न सक्ने अवस्था सिर्जना हुँदैन तबसम्म नेपाल क्रिकेटको विकास भएको भन्ने मानिँदैन। घरेलु क्रिकेट खेलेर त्यो खेलाडीहरू बाँच्न सक्ने वातावरण बन्नुपर्छ भन्ने हाम्रो आवाज हो। त्यसको लागि के हो घरेलु क्रिकेटमा भने अहिलेको यत्रो पैसा तपाईँको अहिले आएको पैसाहरूलाई हामीले घरेलु क्रिकेटमा खर्च गरौँ। म्याच फी सुरु गर्नुपर्छ भन्यौँ हामीले। गत वर्ष चाहिँ म्याच फी चाहिँ गत वर्षकोबाट प्रधानमन्त्री कपमा 1500 रुपियाँ दरले भने कमसेकम घरेलु क्रिकेटमा दिनुपर्छ है भन्ने हाम्रो आवाज थियो, हामीले सुरु गऱ्यौँ। यो साल फेरि त्यो पैसा नि घटेर 1000 रुपियाँ ल्याइयो। खेलाडीहरूले गुनासो गरिरहेछन् किन घट्यो त, झन् बढ्नुपर्ने हो नि त यो घरेलु चाहिँ, यो त होइन र, हामीले त बढाउन जाने हो नि त, अझ अब घटाउने अझ भने म्याच धेरै छ भने हामी पहिला अब चाहिँ अलि 5वटा म्याच खेल्थ्यौँ, अहिले 7वटा म्याच खेल्ने भएको छ, 10वटा म्याच खेल्ने भएको छ। त्यसैले गर्दाखेरिमा चाहिँ अलि केही हिसाबले चाहिँ बजेट चाहिँ खेलाडीलाई म्याच चाहिएको छ, अहिले पैसा चाहिएको छैन भन्ने तर्फबाट कुरा ल्यायो।